शान्ति। आज मिति 2082 माघ महिनाको 4 गते आइतबार, तदनुसार 18 जनवरी 2026। आज विशेष गरेर पिताश्री ब्रह्मा बाबाको पुण्य स्मृति दिवस। हामी सबै ब्राह्मण बच्चाहरूको अलौकिक पिता ब्रह्मा बाबा व्यक्तबाट अव्यक्त बन्नुभएको आज वरदानी दिन। ब्रह्मा बाबाले जसरी आफूलाई व्यक्तबाट अव्यक्त बनाउनुभयो, ठिक त्यसरी नै हामी सबैले बाबाको जीवनलाई अनुसरण गरेर उहाँका हरेक कदमहरूमाथि कदम राख्दै अगाडि बढ्ने प्रेरणा लिने यो विशेष दिन। ब्रह्मा बाबाको आज 97औं स्मृति दिवसको अवसरमा हामी सबैले हृदयदेखि नै उहाँलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ। साथै उहाँ जस्तै बन्ने दिव्य सङ्कल्प लिएर हामीले आफ्नो चेकिङ गर्नेछौँ र चेन्ज पनि गर्नेछौँ। आजको यो विशेष दिनमा बाप दादाले उच्चारण गर्नुभएको अनमोल महावाक्य छ, मीठे बच्चे, ज्ञान रत्नले झोली भरेर दान पनि गर्नु छ। जति अरूलाई मार्ग बताउँछौ त्यति आशीर्वाद मिल्नेछ। बाबा विशेष आजको दिन हामी सबै ब्राह्मण बच्चाहरूको लागि भन्नुहुन्छ, ज्ञान रत्नले झोली भरेर दान पनि गर्नु छ र जति अरूलाई मार्ग बताउँछौ त्यति आशीर्वाद मिल्नेछ। ओम शान्ति। मिठा बच्चाहरूले यो पक्का याद राख्नु छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। शिव बाबा पतित पावन पनि हुनुहुन्छ, सद्गति दाता पनि हुनुहुन्छ। सद्गति अर्थात् स्वर्गको राज्य भाग्य दिनुहुन्छ। बाबा कति मिठो हुनुहुन्छ, बसेर कति प्यारले बच्चाहरूलाई पढाउनुहुन्छ। बाबाले दादाद्वारा हामीलाई पढाउनुहुन्छ। बाबा कति मिठो हुनुहुन्छ, कति प्यार गर्नुहुन्छ, कुनै तकलिफ दिनुहुन्न, केवल भन्नुहुन्छ मलाई याद गर। न शिव बाबा हामी सबै आत्माहरूलाई सद्गति दिनको लागि, स्वर्गको राज्य भाग्य दिनको लागि कति मिठो तरिकाले, कति प्यारले पढाउनुहुन्छ। ब्रह्मा बाबाको द्वारा सम्झाउनुहुन्छ। हामी सबै आत्माहरूलाई कति प्यार गर्नुहुन्छ, कुनै पनि तकलिफ दिनुहुन्न, केवल एउटै मात्रै कुरा भन्नुहुन्छ, बच्चे मलाई याद गर, चक्रलाई याद गर। बाबाको यादमा दिल एकदम शीतल हुनुपर्छ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीले राजयोग गरी गरी आफूलाई शीतल बनाऊ। बाबालाई दिलले सम्झी सम्झी शीतल बनाउनु पर्छ। एक बाबाको नै यादले सताउनु पर्छ, किनकि बाबाबाट कति श्रेष्ठ वर्षा मिल्छ। निरन्तर बाबाको याद आइरहोस् आइरहोस्। बाबाको यादले नै तिमीलाई सताउनु पर्छ। आफूलाई हेर्नुपर्छ, बाबासँग मेरो कति लभ छ। अब आफ्नो हृदयलाई हेर, आफ्नो भित्री दिललाई सोध कि मैले शिव बाबालाई कति प्यार गर्छु त, ममा कहाँसम्म दैवी गुण छन्। किनकि तिमी बच्चाहरू अब काँडाबाट फुल बनिरहेका छौ। जति जति योगमा रहन्छौ त्यति काँडाबाट सतोप्रधान फुल बन्दै जानेछौ। फुल बन्यौ भने फेरि यहाँ बस्न सक्दैनौ। फुलहरूको बगैँचा हो नै स्वर्ग, जसले धेरै काँडाहरूलाई फुल बनाउँदछन् उनीहरूलाई नै सच्चा सुगन्धित फुल भनिन्छ। शिव बाबा भन्नुहुन्छ, काँडा रूपी अवगुणहरूलाई, विकारहरूलाई बाहिर निकाल्दै निकाल्दै तिमी आत्मा सुगन्धित फुल बन्नु छ। जुन आत्मा योगी छ, बाबाको हर श्रीमतलाई पालन गर्दछ, ऊ धेरै मिठो छ, ऊ फुल जस्तै सुगन्धित छ। उसले अन्य धेरै मानव आत्मालाई पनि शिव बाबाको बनाउन सक्दछ। उनीहरूले कहिले कसैलाई काँडाले घोच्दैनन्। क्रोध पनि ठुलो काँडा हो, धेरैलाई दुःख दिन्छन्।
अहिले तिमी बच्चाहरू काँडाको दुनियाँबाट किनारामा आएका छौ, तिमी छौ सङ्गममा। जसरी मालीले फुलहरूलाई छुट्टै भाँडोमा निकालेर राख्दछन्, त्यसरी नै तिमी फुलहरूलाई पनि अब छुट्टै सङ्गमयुगी भाँडोमा राखिएको छ। फेरि तिमी फुलहरू स्वर्गमा जानेछौ, कलियुगी काँडाहरू भस्म हुनेछन्। जसरी बगैँचामा राम्रो राम्रो जो फुल फुल्दछ हैन, एकदम सुगन्धित फुल र एकदम सुन्दर फुल जो हुन्छ त्यसलाई मालीले अलग्गै छुट्याएर भाँडामा राख्दछ। त्यस्तै गरी शिव बाबाले पनि यो संसारबाट हामी आत्माहरूलाई रोजी रोजी छुट्टै सङ्गमयुगी भाँडामा राख्नु भएको छ। हरेक दिन प्यारले सम्झाउनुहुन्छ, पढाउनुहुन्छ, हामीलाई धेरै पालना गर्नुहुन्छ र सतयुग जान योग्य बनाउनुहुन्छ। मिठा बच्चाहरूलाई थाहा छ, पारलौकिक बाबाबाट हामीलाई अविनाशी वर्षा मिल्छ। जो सच्चा सच्चा बच्चाहरू छन्, जसको बाप दादासँग पुरा लभ छ, उनीहरूलाई धेरै खुसी हुनेछ। हामी विश्वको मालिक बन्छौँ। हो, पुरुषार्थबाट नै विश्वको मालिक बनिन्छ, केवल भनेर मात्र होइन। भगवानले हामीलाई विश्वको मालिक बन भनेर पुरुषार्थ गराउनुहुन्छ। अब जुन बच्चाले पुरुषार्थ गर्छन् उनीहरू नै बन्दछन्। जुन अनन्य बच्चाहरू छन् उनीहरूलाई सदैव यो याद रहनेछ, हामीले आफ्नो लागि फेरि त्यही सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, मिठा बच्चाहरू, जति तिमीले धेरैको कल्याण गर्छौ त्यति तिमीलाई नै फल मिल्नेछ। धेरैलाई मार्ग बतायौ भने धेरैको आशीर्वाद मिल्नेछ। शिव बाबा भन्नुहुन्छ, तिमीले जति धेरै मानवहरूलाई शिव बाबाको परिचय दिनेछौ, ज्ञान योगको बाटोमा हिँड्न प्रेरणा दिनेछौ, जति धेरैलाई तिमीले कल्याण गर्नेछौ त्यति नै धेरै आशीर्वाद रूपी सम्पत्ति सङ्कलन गर्नेछौ। ज्ञान रत्नले झोली भरेर फेरि दान गर्नु छ। ज्ञान सागरले तिमीलाई रत्नका थालीहरू भरेर दिनुहुन्छ। ती रत्नहरूको जसले दान गर्छन् उनीहरू नै सबैका प्यारा हुन्छन्। बच्चाहरूभित्र कति खुसी हुनुपर्छ। जुन बच्चाहरू समझदार हुन्छन् तिनीहरूले त भन्दछन्, हामीले बाबाबाट नै पुरा वर्षा लिनेछौँ, एकदमै उत्साहित हुनेछन्। बाबासँग धेरै लभ हुनेछ, किनकि तिनीहरूलाई थाहा छ प्राण दिने बाबा मिल्नु भएको छ। ज्ञानको वरदान यस्तो दिनुहुन्छ जसबाट हामी केबाट के बन्छौँ, हैन। भगवानले ब्रह्मा बाबाको द्वारा हामीलाई यस्तो ज्ञानको वरदान दिनुभएको छ, हामीलाई अलग्गै सङ्गमयुगी भाँडोमा राख्नु भएको छ, हाम्रो प्राण दान दिनुभएको छ। यस्तो पितासँग यति धेरै प्यार हुनुपर्छ। जो बच्चा धेरै प्यारो छ, शिव बाबाले म आत्मालाई केबाट के बनाउँदै हुनुहुन्छ भनेर महसुस गर्दछ, त्यो बच्चा भित्रैदेखि खुसी हुन्छ, धेरै उत्साही हुन्छ, उसले धेरै आत्माहरूको सेवा पनि गर्दछ। बाबासँग दिलको प्यार हुनको कारण निरन्तर बाबालाई याद पनि गर्दछ। विपन्नबाट सम्पन्न बन्छौँ। भण्डारा यति भरपुर गरिदिनुहुन्छ, जति बाबालाई याद गर्छौँ त्यति लभ हुनेछ, आकर्षण हुनेछ। सियो सफा भयो भने चुम्बकतर्फ तानिन्छ नि। हामी आत्मा जति सफा हुँदै जान्छौँ त्यति बाबाको याद सहज हुँदै जान्छ, बाबाको प्यारको आकर्षण बढ्दै जान्छ। बाबाको यादबाट खिया निस्कँदै जानेछ। एक बाबा सिवाय अरू कसैको याद नहोस्, निरन्तर उसको मनले बाबालाई मात्रै सम्झिरहनेछ। जब हामीहरूको मनले श्री बाबालाई मात्रै याद गरिरहन्छ तब मन बुद्धिको एकाग्रता बाबासँग भएपछि निरन्तर खुसीको अनुभव हुन्छ। बाबा सम्झाउनुहुन्छ, मिठा बच्चाहरू, अब गल्ती नगर। शिव बाबा भन्नुहुन्छ, बच्चे जति गल्ती गर्यौ त्यसलाई पनि बिर्स, जति गल्ती गरेका छौ त्यसबाट अब नयाँ शिक्षा लिय, अबदेखि तिनै गल्तीहरू दोहोर्याउने छैन भनेर आफू आफैसँग प्रतिज्ञा गर, अब गल्ती नगर। स्वदर्शन चक्रधारी बन, लाइट हाउस बन। स्वदर्शन चक्रधारी बन्ने राम्रो प्र्याक्टिस भयो भने फेरि तिमी मानौ ज्ञानको सागर बन्नेछौ। जसरी विद्यार्थीले पढेर टिचर बन्दछन् नि, तिम्रो काम नै यही हो, सबैलाई स्वदर्शन चक्रधारी बनाऊ, त्यसपछि मात्रै चक्रवर्ती राजा रानी बन्नेछौ। त्यसैले बाबाले सदैव बच्चाहरूसँग सोध्नुहुन्छ, स्वदर्शन चक्रधारी भएर बसेका छौ? बाबा पनि स्वदर्शन चक्रधारी हुनुहुन्छ नि। बाबा आउनुभएको छ, तिमी मिठा बच्चाहरूलाई फर्काएर लैजान। भगवान आउनुभएको छ, हामी आत्माहरूलाई यो संसार रूपी रङ्गमञ्चबाट फर्काएर आफ्नो घर परमधाम लैजान। तिमी बच्चाहरू बिना मलाई पनि चैन हुँदैन, समय भएपछि बेचैन हुन्छ, बस अब म जाउँ। बच्चाहरूले धेरै पुकार्छन्, धेरै दुखी छन्, दया लाग्छ। शिव बाबा भन्नुहुन्छ, यी बच्चाहरूले मलाई धेरै बोलाए, यी आत्माहरूले मलाई धेरै पुकार गरे, तिम्रो त्यो दुःखको अवस्था देखेर दया लाग्छ। जब समय आइपुग्छ मलाई पनि बेचैनी हुन्छ र म तिम्रो साकार संसारमा ब्रह्माको तनबाट आधार लिएर तिमीलाई पढाउन आउँछु। अब तिमी बच्चाहरू घर जानु छ, फेरि त्यहाँबाट तिमी आफै सुखधाममा जानेछौ, त्यहाँ म तिम्रो साथी बन्ने छैन। आफ्नो अवस्था अनुसार तिम्रो आत्मा जानेछ। परमधाम फर्कने समयमा तिमी मसँगै हुनेछौ, तर परमधाममा गएर विश्राम गरिसकेपछि तिमी आफ्नो आफ्नो आत्माको नम्बर र अवस्था अनुसार सतयुगमा आफै जानेछौ। जति तिमी बच्चाहरू बाबाको यादमा रहन्छौ त्यति अरूलाई सम्झाउँदा असर पर्नेछ। तिमी धेरै बोल्नु पर्दैन, आत्मा अभिमानी भएर अलिकति सम्झायौ भने पनि तीर लाग्नेछ। हैन, यो सूक्ष्म कुरा छ, यहाँ अदृश्य विषय छ। जति हाम्रो मन बुद्धि बाबासँग जुटेको हुन्छ, जति जति बाबासँग हामीले शक्ति लिएका हुन्छौँ, करेन्ट लिएका हुन्छौँ, त्यति नै अरूलाई ज्ञान सम्झाउँदा थोरै सम्झाए पनि त्यसको प्रभाव गहिरो पर्नेछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जे भयो भयो, बितेको कुरा छोडिदेऊ, बितेका समयका गल्तीहरूलाई बिर्सिदेऊ, बितेको समयका कुरा छोडिदेऊ। अब अगाडिको लागि, भविष्यको लागि वर्तमानलाई सफल गर, आजको दिन सफल गर, आजको यस पललाई सफल गर। बितेका कुरा सम्झिएर आफूलाई अल्झाएर नबस। अब पहिला आफूलाई सुधार। आफै याद गर्दैनौ, अरूलाई भनिरहन्छौ, यो ठगी चल्न सक्दैन। भित्र दिल अवश्य खान्छ होला। बाबासँग पुरा लभ छैन भने श्रीमतमा चल्दैनन्। बेहदका बाबाले जस्तो शिक्षा त अरू कसैले दिन सक्दैन। बाबा भन्नुहुन्छ, मिठा बच्चाहरू, यो पुरानो दुनियाँलाई अब भुलिदेऊ। शिव बाबा भन्नुहुन्छ, आफैलाई सुधार गर, आफूलाई परिवर्तन नगरी अरूलाई शिक्षा दियौ भने त्यसको प्रभाव पर्दैन। यो त एउटा ठगी जस्तै हो। मिठा बच्चाहरू, यो पुरानो दुनियाँ बिर्सिदेऊ। बाबाले कति राम्रोसँग हामी सबैलाई सम्झाइरहनु भएको छ। अन्त्यमा त यो सबै भुल्नु नै छ, जसरी नै छोड्नु नै छ, भुल्नु नै छ भने, लास्टमा भुल्नु नै छ भने आजै भुलिदेऊ, किनकि आज नै हामी शरीर सम्बन्ध संसारबाट बुद्धिले छोड्छौँ भने बाबासँग जुट्न सक्छौँ। यसबाट हामीलाई धेरै फाइदा हुन्छ। अब तिम्रो बुद्धि लाग्छ आफ्नो शान्तिधाम र सुखधाममा। बाबालाई याद गर्दा गर्दै बाबाको पासमा जानु छ। पतित आत्मा त जान सक्दैन, त्यो हो नै पावन आत्माहरूको घर। यो शरीर पाँच तत्त्वबाट बनेको छ, त्यसैले पाँच तत्त्वले यहाँ बस्नको लागि तान्दछ, किनकि आत्माले मानौ यो सम्पत्ति लिएको छ, त्यसैले शरीरमा ममत्व भएको छ। जब हाम्रो आत्मा शरीर धारण गरेर यस संसारमा खेल खेलिरहन्छ तबसम्म आत्माको मानौ यो शरीर सम्पत्ति हो, त्यसैले शरीरको आकर्षण भइरहन्छ, शरीरप्रति मोह हुन्छ। शिवबाबा भन्नुहुन्छ तर तिमी यो प्रकृतिको पाँच तत्त्वभन्दा पर आफ्नो घर तिमीलाई जानु छ। अब यसबाट ममत्व निकालेर जानु छ आफ्नो घर। त्यहाँ त यी पाँच तत्त्व हुँदैनन्। सतयुगमा पनि शरीर योग बलबाट बन्दछ, प्रकृति सतोप्रधान हुन्छ, त्यसैले तान्दैन, दुःख हुँदैन। हुन त हैन सतयुगमा पनि हाम्रो शरीर हुन्छ, तर सतयुगको प्रकृति सतोप्रधान हुन्छ। शरीरको जन्म योग शक्तिबाट हुन्छ, त्यसैले शरीरमा मोह हुँदैन। सतयुगमा विकार नहुने हुनाले दुःख हुँदैन। बुझ्नको लागि यी धेरै सूक्ष्म कुरा हुन्। यहाँ पाँच तत्त्वको बलले आत्मालाई तान्छ, त्यसैले शरीर छोड्ने दिल हुँदैन, नत्र यसमा त झन खुसी हुनुपर्छ। पावन बनेर शरीर यसरी छोड्ने छौ जस्तै मक्खनबाट रौँ। त्यसैले शरीरबाट सबै चिजहरूबाट ममत्व एकदमै मिटाइदिनु छ। यी कुरासँग हाम्रो कुनै कनेक्सन छैन। बस हामी जान्छौँ बाबाको पासमा। यो दुनियाँबाट आफ्नो सबै थोक पहिलादेखि नै पठाइसकेका छौँ। तिम्रो साथमा जान त सक्दैन, बाँकी आत्माहरू जानु छ। शरीरलाई पनि यहीँ छोडिदिनु छ। बाबाले नयाँ शरीरको साक्षात्कार गराइदिनु भएको छ। हिरा ज्वारतका महल मिल्नेछन्। यस्तो सुखधाममा जानको लागि कति मेहनत गर्नुपर्छ, थाक्नु हुँदैन। बच्चे नथाक, तिमी पुरुषार्थ गरिराख। तिम्रो भविष्य धेरै उच्च छ। त्यति उच्च पद प्राप्त गर्नको लागि आज थोरै मेहनत त गर्नु पर्यो नि। दिन रात धेरै कमाई गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ निन्द्रालाई जित्ने बच्चाहरू। शिव बाबा भन्नुहुन्छ हे निन्द्रा जित बच्चाहरू, म एकलाई याद गर र विचार सागर मन्थन गर। बच्चे निन्द्रा जित बन। अमृत बेला विशेष म पितालाई याद गर अनि आत्मचिन्तन गर, ज्ञानको चिन्तन गर, मनन गर, अनुभव गर अनि अनुभवले सम्झाऊ। ड्रामाको रहस्यलाई बुद्धिमा राखेर बुद्धि एकदम शीतल हुन्छ। हैन, ड्रामाको रहस्यलाई बुद्धिमा राखेमा बुद्धि एकदमै शीतल हुन्छ। जो महारथी बच्चाहरू होलान् उनीहरू कहिले विचलित हुने छैनन्। शिव बाबाको याद गरेमा उहाँले पनि सम्हाल्नु हुनेछ। जो महारथी छन्, बाबाले जो योगी छ उसलाई महारथी भन्नुहुन्छ। जो योगी आत्मा, प्रयोगी आत्मा, बाबुको श्रीमतमा चल्नेवाला आत्मा छ, ऊ कहिल्यै पनि विचलित हुँदैन, डगमगाउँदैन, आत्तिँदैन, ऊ शान्त शीतल एक रस हुन्छ। त्यस्तो बच्चाले बाबुलाई धेरै याद गर्छ र बाबुले पनि उसलाई धेरै सम्हाल गर्नुहुन्छ। बाबुले तिमी बच्चाहरूलाई दुःखबाट छुटाएर शान्तिको दान दिनुहुन्छ। तिमीले पनि शान्तिको दान दिनु छ। तिम्रो यो बेहदको शान्ति अर्थात् योग बलले अरूलाई पनि एकदम शान्त पारिदिनेछ। बाबुको यादमा रहेर फेरि तिमीले हेर, यो आत्मा हाम्रो कुलको हो वा होइन। यदि हो भने एकदम शान्त हुनेछ। जो यस कुलका हुन् उनीहरूलाई नै यी कुराहरूमा रस बस्नेछ। बच्चाहरूले याद गरे भने बाबुले पनि प्यार गर्नुहुन्छ। आत्मालाई प्यार गरिन्छ, यो पनि थाहा छ। जसले धेरै भक्ति गरेका छन् उनीहरूले नै धेरै पढ्दछन्। बाबा हामीलाई हैन कर्मको रहस्य बताउनुहुन्छ। द्वापर युग र कलयुगसम्म जुन जुन मानव आत्माले भगवानलाई प्राप्त गर्ने शुद्ध इच्छाको साथमा धेरै मेहनत गरेर भक्ति गरेका थिए र एकदम श्रद्धा, विश्वास, आस्था भावनाले भगवानलाई खोजेका थिए। जसको भक्तिको अवस्था उच्च थियो त्यसै अनुसार आज ज्ञानमा पनि उनीहरू अगाडि बढ्न सक्छन्, राम्रोसँग पढाइ पढ्दछन्, बाबाको प्यारको अनुभवले आफूलाई उच्च बनाउँदछन्। उनीहरूको अनुहारबाट थाहा हुँदै जान्छ बाबामा कति लभ छ, हैन? जहाँ प्यार छ त्यहाँ सम्झना स्वतः छ। सम्बन्ध र सम्झना यो गहिरो रहस्य हो जसलाई हामी आफ्नो मान्दछौँ। पहिलो सम्बन्धी प्यारको नाता छ, उसको सम्झना, उसको याद निरन्तर आइरहन्छ। ठिक त्यसरी नै श्री बाबासँग पनि हामी आत्माको अजम्बरी नाता छ, अविनाशी नाता छ। जसले यो नातालाई अनुभव गर्यो उसले बाबालाई धेरै प्यार गर्न सक्छ। प्यार हुनको कारण याद स्वतः हुन्छ। आत्माले बाबालाई देख्छ, बाबाले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। बाबाले पनि बुझ्नुहुन्छ मैले यति सानो बिन्दु आत्मालाई पढाउँछु, अन्त्यमा गएर तिम्रो यो अवस्था हुनेछ, बुझ्नेछौ। हामीले भाइ भाइलाई पढाउँछौँ। अनुहार बहिनीको भए पनि दृष्टि आत्मातर्फ जाओस्। शरीर भाइको भए पनि बहिनीको भए पनि तिम्रो नजर भृकुटीको मध्य भागमा रहेको आत्माको तर्फ जानुपर्छ। शरीरमा दृष्टि बिल्कुल नजाओस्। यसमा धेरै मेहनत छ। यी धेरै सूक्ष्म कुरा हुन्। यो धेरै उच्च पढाइ हो। तौल गरेमा यो पढाइको तराजु धेरै भारी हुनेछ। भगवानले आएर हाम्रो आत्मालाई नै शुद्धिकरण गर्नेको शिक्षा दिनुहुन्छ। यदि तिमीले संसारभरिका पढाइलाई एकातर्फ राख र यो राज्यको शिक्षालाई अर्कोतर्फ राख, यो राज्यको जो पढाइ छ यसको तर्फ नै भारी हुनेछ। अच्छा, मीठे मीठे सिकिलदी बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ अव्यक्त महावाक्य। महावीर बच्चाहरूको संगठनको विशेषता एक रस स्थिर स्थिति। यो विशेष क्लास छ। महावीर अर्थात विशेष आत्मा। यस्ता महावीर विशेष आत्माहरूको संगठनको विशेषता वर्तमान समयमा यही हुनुपर्छ। एउटै समयमा सबैको एक रस स्थिर स्थिति होस्, अर्थात् जति समय जुन स्थितिमा बस्न चाहन्छन् त्यति समय त्यस स्थितिमा सङ्गठित रूपमा स्थित हुन्। सङ्गठित रूपमा सबैको सङ्कल्प रूपी औँला एउटै होस्। सङ्गठनमा यो प्र्याक्टिस नभएसम्म सिद्धि हुने छैन। र बाबा भन्नुहुन्छ विशेष महावीर आत्माहरू सङ्गठित रूपबाट एउटै सङ्कल्पले, सबैजनाले एउटै सङ्कल्पले जति समय एउटै विचारमा अडिएर बस्न चाहन्छौ त्यति समय बस्न सक्यौ भने सिद्धि स्वरूप हुनेछौ। सङ्गठनमा अहिले आदेश भयो 5 मिनटको लागि व्यर्थ सङ्कल्प बिल्कुल समाप्त गरेर बीजरूप पावरफुल स्थितिमा एक रस भएर स्थित हौ। त्यसपछि तिम्रो यस्तो अभ्यास हुन्छ। यस्तो होइन कोही मनन गर्ने स्थितिमा छन्, कसैले रुहरियान गरिरहेका हुन्छन् र कोही अव्यक्त स्थितिमा हुन्छन्। आदेश छ बीजरूप हुने र गरिरहेका छन् रुहरियान भने आदेश मानेनन् नि। अब शिव भन्नुहुन्छ महावीर आत्माहरूको सङ्गठनमा योगी तपस्वी हैन महारथी आत्माहरूको सङ्गठन यस्तो बनोस्, 5 मिनटसम्म बीजरूप अवस्थामा सबैजनाले एउटै सङ्कल्पमा अडिएर बस भनेर जब बाबाको आदेश आयो त सबै एउटै सङ्कल्पमा एउटै अवस्थामा अडिन सक्छौ। त्यति बेला कसैको मनन चिन्तनको अवस्था, कसैको हैन अन्य कुनै अवस्था, भयो भने यो त भएन नि। यो अभ्यास त्यति बेला हुनेछ जुन बेला पहिला व्यर्थ सङ्कल्पहरूको समाप्ति गर्नेछौ। हलचल हुन्छ नै व्यर्थ सङ्कल्पहरूको। अब हलचल हुनुको पछाडिको कारण छ मनमा व्यर्थ विचार जन्मिनु। जब मनका व्यर्थ विचारहरूलाई समाप्त गर्नेछौ तब स्थिर एकरस अवस्थामा रहन सक्नेछौ। यी व्यर्थ सङ्कल्पहरूको समाप्तिको लागि आफ्नो सङ्गठनलाई शक्तिशाली वा एकरस बनाउनको लागि कुन चाहिँ शक्ति चाहिन्छ? यसको लागि एक त विश्वास, अर्को समाहित गर्ने शक्ति चाहिन्छ। सङ्गठनलाई जोड्ने सूत्र हो विश्वास। बाबा भन्नुहुन्छ, बच्चे तिमी ब्राह्मण बच्चाहरू एक मत सङ्गठित भएर हैन एउटै विश्वासले अडिया। सङ्गठनलाई बाँध्नेको सूत्र हो विश्वास। एक आपसमा विश्वास राख, एक दुसराको विशेषतालाई देख, एक आपसका व्यवहारका जो पनि क्रियाकलापहरू छन् त्यसबाट व्यर्थ विचार कसैको मनमा नजन्मियोस्। विश्वास छ भने व्यर्थ हुन सक्दैन। कसैले जे जति गरोस्, मानौ गलत गरे पनि सङ्गठन अनुसार वा आफ्नो संस्कार अनुसार वा समय अनुसार उसले जे गर्छ त्यसको पनि अवश्य कुनै तात्पर्य हुन्छ। हुन त कसैले सङ्गठनमा कोही एकले कुनै गल्ती गरेको छ भने पनि बाबा भन्नुहुन्छ कि त त्यहाँ समय अनुसार छ, कि त ऊ व्यक्तिगत संस्कार अनुसार छ, या त्यसको पछाडि ड्रामाको कुनै रहस्य लुकेको हुन सक्छ। सङ्गठित रूपमा जहाँ सेवा छ त्यहाँ उसको संस्कारलाई पनि रहमदिलको दृष्टिले हेरेर संस्कारलाई अगाडि नल्याई यसमा पनि कुनै कल्याण होला यो सोच राखेर त्यसलाई साथ मिलाएर जानुमा नै कल्याण छ। यदि सङ्गठनमा एकले गल्ती गर्यो तर अर्कोले उसलाई हैन समाएर लिएर जान सक्यो, उसले सोच्यो पक्कै कि त कल्याणकारी ड्रामा अनुसार केही हुनु छ, कि त उसको व्यक्तिगत संस्कार अनुसार हो, कि त समय अनुसार हो भन्ने त्यो विशाल विचारलाई धारण गरेर एकदम कल्याणको भावना हृदयमा राखेर त्यो आत्मालाई पनि सँगै लिएर जानु नै सङ्गठन एकमत हुनु हो र बलियो हुनु हो। सङ्गठनमा एक अर्काप्रति यस्तो विश्वास भएमा मात्रै सफलता हुन सक्छ। पहिलेदेखि व्यर्थ सङ्कल्प चलाउनु हुँदैन। जसरी कसैले आफ्नो गल्तीलाई महसुस पनि गर्छन् र त्यसलाई कहिल्यै फैलाउँदैनन्, बरु त्यसलाई समाहित गर्छन्। अर्काले त्यसलाई फैलायो भने पनि राम्रो लाग्दैन। यस प्रकार अर्काको गल्तीलाई पनि आफ्नो गल्ती सम्झेर फैलाउनु हुँदैन। बाबा अझ स्पष्ट सम्झाउनुहुन्छ, यदि तिमीले कुनै गल्ती गरेका छौ, तिमीलाई भित्रभित्र महसुस भइरहेको छ म आत्माबाट यो गल्ती भयो, मैले गर्न नहुने कर्म गरिरहेको छु भनेर तिमीलाई महसुसता त छ, तर त्यो पुरानो संस्कारलाई मेटाउन सकेका छैनौ। त्यस्तो अवस्थामा आफ्ना गल्तीहरूलाई, आफ्ना कमजोरीहरूलाई महसुस भए तापनि फैलाउँदैनौ, त्यसलाई हैन समायोजन गर्दछौ। त्यस्तै अर्को आत्माको गल्तीलाई पनि तिमीले फैलाउने काम गर्न हुँदैन, व्यर्थ सङ्कल्प चलाउनु हुँदैन, बरु उनीहरूलाई पनि समाहित गरिदिनुपर्छ। एक अर्कामा यति विश्वास हुनुपर्छ। सङ्गठनमा एक आत्माले गल्ती गर्छ भने पक्कै हामी सबैको पनि त्यहाँ कुनै कारण हुनुपर्छ भनेर एक दुसराको प्रति यति विश्वास भयो, गलत गरेको आत्मालाई पनि सम्झाएर, उसलाई बुझाएर, उसलाई प्यार दिएर, पालना दिएर, भले उसलाई रियलाइज भइरहेको छ फेरि पनि उसलाई पुरा विश्वासको साथमा अगाडि बढाउनु पर्छ। यदि यसो गर्यौ भने तिमी सङ्गठित रूपबाट सिद्धि स्वरूपसम्म पुग्न सक्छौ। स्नेहको शक्तिले ठिक पारिदिनुपर्छ। जसरी लौकिक रीतिले पनि घरको कुरा बाहिर गर्दैनन्, नत्र यसबाट घरलाई नै नोक्सान हुन्छ। त्यसै गरी सङ्गठनमा साथीले जे जति गरे पनि त्यसमा अवश्य रहस्य होला। यदि उसले गलती गरेको हो भने पनि त्यसलाई परिवर्तन गरिदिनुपर्छ। यी दुवै प्रकारका विश्वास राखेर एक अर्काको सम्पर्कमा चलेमा सङ्गठनको सफलता हुन सक्छ। यसमा धेरै समाहित गर्ने शक्ति चाहिन्छ। बाबा भन्नुहुन्छ घरको कुरा घरभित्रै रहँदा ठिक हुन्छ। त्यस्तै गरी बाबा भन्नुहुन्छ यो अलौकिक परिवार, यो ब्राह्मण परिवारमा पनि एक दुसराको गल्तीलाई समाहित गर्न सक्ने शक्ति चाहिन्छ। व्यर्थ सङ्कल्पहरूलाई समाहित गर्नु छ। बितेका संस्कारहरूलाई कहिले पनि वर्तमान समयसँग तुलना, बितेका संस्कारहरूलाई कहिले पनि वर्तमान समयसँग तुलना नगर, अर्थात् बितेकोलाई वर्तमानमा नल्याऊ। बितेको समयमा भएका गलत कर्महरूलाई बार बार दोहोऱ्याएर वर्तमानलाई पनि नबिगार। बितेको कुरालाई वर्तमानमा मिसायौ भने नै सङ्कल्पहरूको लामो लर्को हुन्छ र अहिले र जहिलेसम्म यो व्यर्थ सङ्कल्पहरूको लर्को लाग्छ त्यति बेलासम्म सङ्गठित रूपमा एक नाशको स्थिति हुन सक्दैन। अर्काको गल्ती पनि आफ्नो गल्ती सम्झिनु, यो हो सङ्गठनलाई मजबुत बनाउनु। यस एक दुसराको गल्तीलाई समायोजन गर्दै त्यो अर्को व्यक्तिको गल्ती हुनुको पछाडि पनि मेरोमा नै केही कमी छ, त्यसैले मैले उसको गलत स्वभावलाई, पुराना संस्कारहरूलाई देखेँ, पक्कै मेरो भित्र पनि कुनै कमजोरी छ भनेर महसुस गर्यौ भने सङ्गठन बलियो बन्दछ। यो पनि एक अर्कामा विश्वास भएमा मात्र हुनेछ। परिवर्तन गर्न विश्वास वा कल्याण गर्न, परिवर्तन गर्ने विश्वास वा कल्याण गर्ने विश्वास, यसमा समाहित गर्ने शक्ति अवश्य चाहिन्छ। देख्यौ र सुन्यौ, त्यसलाई बिल्कुल समाहित गरिदेऊ। यही आत्मिक दृष्टि र कल्याणको भावना होस्। हर कोहीलाई आत्माको नजरले हेर, हर कोहीलाई कल्याणको भावना राख। अज्ञानीहरूको लागि अपकारीहरूमाथि उपकार गर्नु छ भन्छौ भने सङ्गठनमा पनि एक अर्काप्रति रहमको भावना होस्। जसरी अरूलाई ज्ञान सम्झाउँदा अपकार गर्नेलाई पनि उपकार गर्नुपर्छ भनेर सम्झाउँछौ, ठिक त्यसरी नै आफ्नो सङ्गठनको भित्र पनि एक अर्काको प्रति रहमको भावना हैन तिम्रोमा हुनुपर्छ। अहिले रहमको भावना कम छ। बाबाले हामी ब्राह्मण बच्चाहरूको जो सङ्गठन छ यसमा रहमको भावना थोरै भएको देख्नुभयो, अर्काको अवगुणहरूलाई फैलाएको देख्नुभयो र आफ्नो मात्रै नाम अगाडि होस् भनेर इच्छा राखेको देख्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ सङ्गठनलाई बलियो बनाउनको लागि तिमीमा रहमको भावना समाहित गर्ने शक्ति हुनुपर्छ। अहिले रहमको भावना कम हुन्छ किनकि आत्मिक स्थितिको अभ्यास कम छ। यस्तो पावरफुल सङ्गठन भएमा मात्रै सिद्धि हुनेछ। अहिले तिमीले सिद्धिको आह्वान गर्छौ, तर फेरि पछि तिम्रो अगाडि सिद्धि अवश्य झुक्नेछ। जसरी सत्ययुगमा प्रकृति दासी बन्छ, त्यसरी नै सिद्धि तिम्रो अगाडि स्वयं झुक्नेछ। सिद्धिले तिमीहरूको आह्वान गर्नेछ। जब सङ्गठनमा तिमी एकमत भएर एक दुसराको विश्वासको साथ, रहमको भावनाको साथ, कल्याणको भावनाको साथ चल्दछौ, तब सिद्धिले तिमीलाई बोलाउँदछ, आह्वान गर्नेछ। श्रेष्ठ ज्ञान छ, स्टेज पनि पावरफुल छ भने सिद्धि के ठुलो कुरा हो र? सदाकाल एक नाश स्थितिमा रहनेहरूलाई सिद्धि प्राप्त नहुने यो हुन सक्दैन, तर यसको लागि सङ्गठनको शक्ति चाहिन्छ। एकले केही भन्यो, अर्कोले स्वीकार गरिदियो। सामना गर्ने शक्ति ब्राह्मण परिवारको अगाडि प्रयोग गर्नु हुँदैन। एकले भन्यो, दोस्रोले मान्यो, एकले राय सल्लाह दियो, दोस्रोले स्वीकार्यो, हैन। एकको गल्ती भयो, सबैले उसलाई रहम दया गरेर उसको कल्याणको लागि उसलाई सँगै विश्वास गरेर अगाडि बढायो। यसरी नै तिमी अगाडि बढ, हैन। सामना गर्नेको शक्ति, जुझ्नेको शक्ति ब्राह्मण परिवारमा प्रयोग नगर, त्यसलाई मायाको अगाडि प्रयोग गर्नु छ।
जुध्न सक्ने शक्ति, फेस गर्न सक्ने शक्ति, यो त पाँच विकारको अगाडि गर्नु छ, मायाको अगाडि गर्नु छ। तर ब्राह्मण परिवारमा यो शक्तिलाई प्रयोग गर्नु छैन। परिवारसँग सामना गर्ने शक्ति प्रयोग गरेमा सङ्गठन पावरफुल हुँदैन। कुनै पनि कुरा जचेन भने एक अर्काको आदर गर्नुपर्छ। त्यस समयमा कसैको सङ्कल्प वा बोलीलाई काट्नु हुँदैन। त्यसैले अब समाहित गर्ने शक्तिलाई धारण गर। अब एक दुसराको विचार तिमीलाई राम्रो लागेन भने पनि एक दुसरालाई सम्मान दिएर अनि आफ्नो विचार राख। सिधै उसका कुरा काटेर उसको मन नदुखाऊ। कुरालाई तिमीले राम्रो लागे छैन, यज्ञको लागि हितको लागि छैन, यज्ञको कल्याणको लागि हितको लागि छैन भने पनि त्यो आत्मालाई सम्मान दिएर उसका कुरालाई बुझेर अनि बल्ल आफ्नो कुरा राख्ने गर। सङ्गठित रूपमा तिमी ब्राह्मण बच्चाहरूको आपसमा सम्पर्कको भाषा पनि अव्यक्त भावको हुनुपर्छ। बाबा अझ गहिराईमा हामी ब्राह्मणहरूलाई सम्झाउनुहुन्छ, बच्चे तिमी यो अलौकिक परिवारमा छौ, यो ब्राह्मण परिवारमा छौ, तिमीहरूको आपसी भाषा पनि अलौकिक हुनुपर्छ, दिव्य हुनुपर्छ। मानव फरिस्ता अथवा आत्माहरूले आत्माहरूसँग कुरा गरिरहेका छन्। कसैको सुनेको गल्तीलाई सङ्कल्पमा पनि न त आफैले स्वीकार गर्नु छ, न त अरूलाई स्वीकार गराउनु नै छ। यस्तो स्थिति भएपछि मात्रै बाबाको जुन सङ्गठन होस् भन्ने शुभकामना छ त्यो यथार्थमा हुनेछ। यसको लागि आपसमा विशेष पुरुषार्थ अथवा विशेष अनुभवहरूको लेनदेन गर। सङ्गठित रूपमा विशेष योगका प्रोग्राम चलिरहे भने विनाश ज्वालालाई पनि पंखा लाग्नेछ। योग अग्निबाट विनाशको अग्नि बल्नेछ। बाबा भन्नुहुन्छ, सङ्गठित रूपमा तिमीले विशेष योगको प्रोग्राम गर, विशेष रूपबाट गहन योगको अभ्यास गर, तब विनाश ज्वालामा तिम्रो योगले पंखाको काम गर्नेछ अनि छिटो छिटो यो कलियुग समाप्त भएर सत्ययुगको स्थापना हुनेछ। अच्छा, यो आजको वरदानमा छ, व्यक्तमा रहेर अव्यक्त फरिस्ता रूपको साक्षात्कार गराउने श्वेत वस्त्रधारी र श्वेत लाइटधारी भव। व्यक्तमा रहेर अव्यक्त फरिस्ता रूपको साक्षात्कार गराउने श्वेत वस्त्रधारी र श्वेत लाइटधारी भव। विस्तारमा, जसरी अहिले चारैतिर यो आवाज फैलिरहेको छ, यी श्वेत वस्त्रधारी को हुन् र कहाँबाट आए, त्यसरी नै अब चारैतिर फरिस्ता रूपको साक्षात्कार गराऊ। यसलाई भनिन्छ डबल सेवाको रूप। जसरी बादल चारैतिर छाउँछ, त्यसै गरी चारैतिर फरिस्ता रूपले प्रकट हौ। जहाँ पनि हेर्दा फरिस्ता नै देखिउन्। तर यो त्यति बेला हुनेछ जुन बेला शरीरबाट अलग भएर अन्तभाग शरीरबाट चक्कर लगाउने अभ्यासी हुनेछौ, मनसा पावरफुल हुनेछ। बाबा भन्नुहुन्छ, अहिले चारैतिर आवाज फैलिएको छ कि श्वेत वस्त्रधारी को हुन्, कहाँबाट आएका हुन्। त्यस्तै गरी तिमी चारैतर्फ फरिस्ता रूपले प्रकट हौ। जता हेर्दा पनि मानव आत्माले फरिस्ता नै फरिस्ताको रूप देखुन्। त्यो तब हुनेछ जब तिमी यो शरीरबाट अलग भएर अन्तवाहक शरीरबाट चक्कर लगाउनेको अभ्यास गर्नेछौ र मनसा पावरफुल बनाएर मनसा सकाशको सेवा गर्नेछौ। आजको स्लोगनमा छ, सर्वगुण वा सर्वशक्तिहरूको अधिकारी बन्नको लागि आज्ञाकारी बन। सर्वगुण वा सर्वशक्तिहरूको अधिकारी बन्नको लागि आज्ञाकारी बन। अव्यक्त इशारा, यस अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवनमुक्त स्थितिको अभ्यास गर। जसरी बाबा सदा स्वतन्त्र हुनुहुन्छ त्यसै गरी बाबा समान बन। जसरी अव्यक्त ब्रह्मा बाबा स्वतन्त्र हुनुहुन्छ, वतनमा रहेर सबैलाई शक्ति दिइरहनु भएको छ। त्यस्तै तिमी बच्चा पनि स्वतन्त्र बाबा समान बन। बाप दादाले अब बच्चाहरूलाई परतन्त्र देख्न सक्नुहुन्न। यदि स्वयंलाई स्वतन्त्र गर्न सक्दैनौ, स्वयं नै आफ्नो कमजोरीहरूमा गिरिरहन्छौ भने विश्व परिवर्तक कसरी बन्नेछौ? अब यो स्मृतिलाई बढाऊ, म मास्टर सर्वशक्तिमान हुँ। यसबाट सहजै सबै पिंजडाहरूबाट मुक्त उड्ने पन्छी बन्नेछौ। म मास्टर सर्वशक्तिमान आत्मा हुँ। यो स्वमानलाई अभ्यासमा ल्याऊ र सबै पिंजडाहरूबाट, सबै बन्धनबाट, आफ्ना कमी कमजोरी पुराना संस्कारहरूबाट मुक्त बन र उड्ता पन्छी बन। तब त सबैलाई तिमीले सेवा गर्न सक्नेछौ, सबैको कल्याण गर्न सक्नेछौ। आज विशेष पिता श्री ब्रह्मा बाबाको अव्यक्त दिवस। हामी सबै बच्चाहरूले बाबाले दिएको प्रत्येक आज्ञालाई पालन गरेर, हर श्रीमतलाई पालन गरेर ब्रह्मा बाबाले जस्तै गरी आफूलाई सम्पन्न बनाउने दृढ सङ्कल्पको साथ आज दिनभरि हामी विशेष योग तपस्यामा रहनेछौँ र बाबाको जस्तै गरी आफूलाई अव्यक्त बनाउनेको शुभ इच्छाको साथ आज बाबा मिलन पनि गर्नेछौँ र अव्यक्त वतनमा ब्रह्मा बाबा अव्यक्त रूपमा वतनमा बसेर आज दिनभरि नै हामी बच्चाहरूलाई धेरै शक्ति दिनुहुनेछ। त्यसलाई हामी लिन पनि सक्नेछौँ, अनुभव पनि गर्नेछौँ र हामी पनि बाबा जस्तै वतनवासी बनेर सारा विश्वलाई सकाश दिनेको आज सेवा गर्नेछौँ। आज बाबाले मुख्य सारमा भन्नुभएको थियो, मिठे बच्चे, ज्ञान रत्नले झोली भरेर दान पनि गर्नु छ। जति अरूलाई मार्ग बताउँछौ त्यति आशीर्वाद मिल्नेछ। अच्छा, ओम शान्ति।